र उहाँ प्रशंसा गर्दा भुल लाग्छ जस्तो लाग्दैन मलाई, निन्दा गर्नु ओइलाएको जस्तो लाग्दैन। यसरी हामी जति पनि होटेल लाइनमा, टुरिज्म लाइनमा संलग्न छौँ, उहाँप्रति हामी आश्वस्त छौँ कि हाम्रो अतिथि हाम्रा जिटिए चेयरम्यान श्रीमान थापाज्यू अनि यसरी नै सबै सबै उपस्थित महानुभावहरू र आज यो र उहाँ प्रशंसा गर्दा भुल लाग्छ जस्तो लाग्दैन मलाई, निन्दा गर्नु ओइलाएको जस्तो लाग्दैन। यसरी हामी जति पनि होटेल लाइनमा, टुरिज्म लाइनमा संलग्न छौँ, उहाँप्रति हामी आश्वस्त छौँ कि हाम्रो जो नवनियुक्त चेयरम्यान हुनुहुन्छ, मैले अनुसन्धान गर्दै थिएँ, उहाँले।
क्षमा चाहन्छु, म अलिकति तपाईँहरूलाई पर्खाएँ। म तपाईँहरू देख्नुहुन्छ, बिहान 7 बजीदेखि निक्लेर मान्छेहरूलाई बुझाउँदा बुझाउँदा म व्यस्त छु। अहिले पनि तल आरए टी स्टेटबाट आएँ। तपाईँहरूलाई बोलाएको टाइमबाट अलिकति म ढिलो हुनु पुगेँ। र होटल एडमिनिस्ट्रेसनलाई धेरै धेरै धन्यवाद दिन्छु, सर्ट नोटिसमा तपाईँहरू आइदिनु भयो। अनि तपाईँहरूकोबाट धेरै कुरा सुनेँ मैले। सुन्नुभन्दा अगाडि म खरसाङकै भए पनि दार्जिलिङ छेउमै बस्छु, सबै कुरो थाहा छ। किनभने एसजिटिएको एडमिनिस्ट्रेसन सायद योपालि मात्रै होइन, विगतको एडमिनिस्ट्रेसन म भित्रै थिएँ। तर म त्यति बेला खरसाङको प्रतिनिधि गर्दै थिएँ, दार्जिलिङको प्रतिनिधि गर्ने मेरोमा पर्मिसनै थिएन। अनि मैले धेरै विषयमा दार्जिलिङ आएर काम गरेँ। यो 10-15 दिनमा दार्जिलिङको गल्ली गल्ली ठाउँ ठाउँ घुमेर गएँ। अनि अचम्म पनि लाग्यो यो दार्जिलिङको अवस्था देखेर मलाई। दार्जिलिङको म्युनिसिपालिटीको अवस्था देखेर यता फर्किन्छु मैलै भेट्छु, उता फर्किन्छु मैलै भेट्छु। दार्जिलिङ बजारदेखि अलिकति बाहिर म्युनिसिपालिटी एरियामा पनि पञ्चायत जस्तो रातो माटोको बाटो अझै पनि छ। धेरै वर्ष बाद पनि यस्तो अवस्था दार्जिलिङमा छ हेर्नुहोस्। अनि यो अवस्थामा दार्जिलिङमा पुर्याउने हामी दार्जिलिङवासी नै हो। हामीलाई जसले पनि प्रतिनिधि गर्यो, दार्जिलिङमा जति पनि लिडरहरू आए, को आफ्नो आफ्नो भिजनले ठिकै काम गर्यो होला, उहाँहरूलाई मेरो भन्नु केही छैन। अनि हामी दार्जिलिङवासीले हामीले जहिले पनि पुरानो दार्जिलिङको कुरा गरिरहेको हुन्छौँ। हामी पुरानो दार्जिलिङमा फर्केर जाने इच्छा गरिरहेको हुन्छौँ, त्यो पहिलाको दार्जिलिङ हेर्नु खोजिरहेको हुन्छौँ। तर त्यो खोज्नुको रिजन के हो भने अहिलेको स्थितिमा सबले प्रोग्रेसिभ दार्जिलिङपट्टि सोच्छ नि मान्छेले, दार्जिलिङको प्रोग्रेस सोच्छ नि। तर हामी दार्जिलिङ मान्छेले चाहिँ हामी पुरानो दार्जिलिङ खोज्दै गरेको हुन्छौँ। त्यो खोजेको कारण चाहिँ अहिलेको जुन दार्जिलिङ अवस्था बिग्रिँदै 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 गएर वर्स्ट पोजिसनमा पुगेपछि हामी पुरानो दार्जिलिङ खोजेको नि। नभए हामी दार्जिलिङ त एडभान्स दार्जिलिङ जानुपर्ने हो नि, प्रोग्रेसिभ दार्जिलिङ सोच्नुपर्ने हो नि त। र त्यो अवस्थामा पुर्याउने पनि हामी दार्जिलिङवासी नै हो। मैले हेरेँ दार्जिलिङ घुम्दाखेरि यतापट्टि पनि घर मिचिरहेको छ, उतापट्टि पनि घर मिचिरहेको छ, बाटो छोड्नु लोभ गर्छ। र त्यसले यो यस्तो अवस्थामा लिएर दार्जिलिङ आए हाम्रो अवस्था देखेँ मैले। अब दार्जिलिङ चाहिँ नयाँ ठाउँमा दार्जिलिङ बनाउनु पर्छ जस्तो लाग्यो मलाई। जग्गै छैन हेर्नुहोस्, यता जुन अहिले अस्ति म बडा काकजोडाको ठाउँ गएँ, बिमारी निक्लिने ठाउँ छैन। त्यस्तो अवस्थामा हामी दार्जिलिङ छौँ। अनि हामी फेरि टुरिज्मलाई एक्सेप्ट, मतलब टुरिज्म एकदम फैलिएर जाओस् भनेर हामी आशा गर्छौँ। तपाईँहरू आफै होटलहरूमा सोध्नुहोस्, तपाईँ जति पनि ठाउँमा होटलहरू छ, पहिला पहिला गाडी कुद्ने ठाउँहरू मिसिँदै मिसिँदै गएको रहेछ। त्यो कसले गर्यो? हामी दार्जिलिङवासीले गर्यो। अनि हामीले ल ब्रेक गर्नु हामी दार्जिलिङ मात्रै होइन, खरसाङ कालिम्पोङ सबै हामी सजिलो बाटो खोज्छौँ नि। छिटो ल ब्रेक गरेर मलाई मेरो काम सजिलो प्रकारले भइहाल्यो भइहाल्यो भनेर हामी बिस्तारै ल ब्रेक गर्दै गर्दै गर्दै, कानुन ब्रेक गर्दै गर्दै जाँदाखेरि चाहिँ हाम्रो दार्जिलिङको अवस्था यस्तो भएको। यसमा हामी सबैले ध्यान दिनौँ भने अझै यो अवस्था अझै बिग्रेर जान्छ हाम्रो। धन्न भगवान्ले हामीलाई आशीर्वाद दिएको छ, यहाँ दार्जिलिङमा टुरिस्ट आएको चाहिँ वेदरले गर्दा मात्रै हो। त्योभन्दा अगाडि दार्जिलिङमा हेर्ने लायकको कुरो केही पनि छैन, भएको कुरा पनि बिग्रेर गयो। जुन थियो रक गार्डन भन्नुभयो, यहाँ म्याडिकल्स पार्क भन्नुभयो, त्यस्तै धेरै ठाउँहरू थियो, त्यो पनि डेटोरेट हुँदै गयो। त्यो घुम्ने अवस्था पनि यहाँको मान्छेले कमसेकम यहीँकै मान्छेले हेर्नु जान्थ्यो नि, यहीँको मान्छेले पनि भुलेर गयो। त्यो बनाउने हेर्नुहोस्, हामीहरू नै दार्जिलिङवासी नै हो। दार्जिलिङको लिडर भन्नुभयो, दार्जिलिङको होटल भन्नुभयो, दार्जिलिङको हामी भए, सबै हामी वासी नै हो। हेर्नुहोस्, यो अवस्थामा हामी पुगेको छौँ र यो अवस्थाबाट दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु छ हामीलाई। पानीको कुरा गर्नुभयो, सबैभन्दा प्रब्लम दार्जिलिङमा, खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिकमा सबैभन्दा दुःख पानीको छ। अनि सबैभन्दा बेसी पानी पर्ने ठाउँ पनि हो दार्जिलिङ। सोचेर ल्याउँदा पानीको दुःख होइन नि, हामी सिस्टम फेल हो। ब्रिटिसको टाइमको रिजर्भर छ, त्यो ब्रिटिसले प्लान गरेको रिजर्भरदेखि अर्को रिजर्भर बन्नेकै छैन। अनि रिजर्भर त छ यहाँ, पाइप बिचाको बिचाकै छ हेर्नुहोस्। रिजर्भर त एउटै मात्रै छ हेर्नुहोस्। त्यो पाइप बिछाउनु भन्दा त हामीले रिजर्भर बढाउनु पर्ने हो नि त। भएकै बाटो पनि खनेर बर्बाद बनाइसक्यो दार्जिलिङको। अन्त हाम्रोमा पानी थाप्ने भाँडै छैन, पानी राख्ने भाँडै छैन, पाइप ल्याएर के गर्ने? त्यही भएको पाइपमा त 10 दिनमा एकपल्ट पानी आउँदो रहेछ दार्जिलिङमा। अन्त अर्को ठुलो पाइप हालेर के गर्ने भन्नुहोस् त? प्लानिङ नै फेल हो हेर्नुहोस्। यहाँ हाम्रो सिएम म्याडम आउँदा मैले सिएम म्याडम हेर्नुहोस्, अमर सरलाई थाहा छ, म काम गरेपछि म कसैसँग नहिचकिचाइ बोल्छु, अनि सिएम म्याडमसँग नहिचकिचाइ बोल्छु, उहाँलाई अमर सरलाई राम्रोसँगले याद छ। मैले यो ठाउँमा बसेर काम गरेपछि मैले त्यहाँ बोल्ने ठाउँमा बोलिनँ भने मेरो काम हुँदैन नि। त्यति बेला उहाँसँग डिस्कस हुँदाखेरि हामीले यत्रो पैसा दिइसक्यौँ, केही काम भएको छैन। जिजेसीको टाइममा पैसा दिएको, जिटिएको टाइममा पनि पैसा दिएको, तिमीहरूले कोही काम गरेको भन्दा मैले एउटै कुरा भने, तपाईँले जतिसुकै पैसा दिनु पनि विदाउट प्लानिङ पैसा दियो भने त्यो पैसा नष्ट भएर जान्छ भन्दा तिमीहरूले कोही प्लानिङ गरेको भन्दा हामी होइन, तपाईँहरू गभर्मेन्ट हो, तपाईँहरूले प्लानिङ सेल बनाइदिनुहोस्, त्यो प्लानिङ सेल अनुसार तपाईँहरूले प्लानिङ गरेर पैसा दिनुभयो भने त्यो पानीको काम हुन्छ प्लानिङको भन्दाखेरि त्यति बेला त्यो एउटा बडी फर्म भएको अमर सर राईको चेयरम्यानसिपमा फर्स्ट टाइम दार्जिलिङमा एउटा प्लानिङ सेल खोलिएको हेर्नुहोस्। पैसा त आउँछ, पैसा आएपछि हाम्रो लिडरहरूले पार्टी त्यसलाई राख्नुको लागि सानो सानो झोडा, त्यो भइरहेको झोडा नाला त्यस्तैमै मात्रै पैसा वेस्टेज हुन्छ हेर्नुहोस्। खास कुरामा पैसा लगाएकै छैन। पानी हेर्नुहोस्, पानी हाम्रो दुःख होइन दार्जिलिङमा पानी, दार्जिलिङमा पानी दुःख हुनु भनेको चाहिँ अब यो गभर्मेन्टको सिस्टम फेल हो। त्यत्रो पानी पर्छ अनि हामीले रिजर्भरै बढाउन सकेको छैन। रिजर्भर एउटा ब्रिटिसको प्लानिङ अनुसार एउटा रिजर्भर छ, अनि मान्छे यता बढेको बढे कति बढिसकेको छ सोच्नुहोस् त। अनि त्यही भाँडाबाट त्यो सेयर गरेको गरेको गर्दा त अन्त आज 5 दिनबाट 10 दिन पुग्नु कति टाइम लाग्छ? मैले भनेको पनि छु, इलेक्सन, अहिले त इलेक्सनको प्रचारमा बिजी छु, इलेक्सन पछि यो अमृतको कन्ट्र्याक्टरहरूलाई पनि बोलाउँछु म। पहिला जति यो पाइप काम पनि सबैलाई मैले रोकिदिनु भनेको छु। पहिला जति यो पाइप खनेको छ पहिला त्यो बाटो ठिक गर भनेको छु। बजारभित्रको बाटोको अवस्था ल्याङ ल्याङ बनाएर छोडेको छ। खनेपछि बनाउनु पऱ्यो। फेरि हाम्रो मान्छेहरू बसिरहेको छ, बोल्दैन, बोल्नु पनि सिक्नु पऱ्यो, अलिक विरोध गर्नु पनि सिक्नुपर्छ लिडरहरू तपाईँहरूले जो कुर्सीमा बस्नुहुन्छ। अहिले त दार्जिलिङमा त मैले यो पालि आएर हेर्दा दार्जिलिङमा भ्याक्युम अफ लिडरसिप पाएँ। प्रब्लम चाहिँ कसलाई राख्ने, कहाँ गएर लाग्दा प्रब्लम सल्भ हुन्छ, त्यो पनि भ्याक्युम भइरहेको छ दार्जिलिङमा। र यो चिजलाई सबै ठिक गर्नु, सबै मिलेर काम गर्नुपर्छ।